नमो भगवते वासुदेवाय। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। नष्टप्रायेषु अभद्रेषु नित्यं भागवत सेवये भगवते उत्तमश्लोके भक्तिर्भवति नैष्टिकी। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे श्रीगुरुं दीनतारिणं श्री चैतन्य ईश्वरं श्री परमानन्दमाधवं। हरि ओम तत्सत्, हरि ओम तत्सत्। हरे कृष्ण। आज हामी अध्ययन गर्न जाँदैछौँ श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 22 श्लोक नम्बर 7। श्लोक यस प्रकार रहेको छ। दिष्ट्या त्वयानुशिष्टोऽहं कृतस्सानुग्रहो महान् आपवृतै कर्णरन्ध्रैर् जुष्टादिष्ट्यो सतिर्गिरः। दिष्ट्या त्वयानुशिष्टोऽहं कृतस्सानुग्रहो महान् अपावृतै कर्णरन्ध्रैर् जुष्टादिष्ट्यो सतिर्गिरः। दिष्ट्या त्वयानुशिष्टोऽहं कृतस्सानुग्रहो महान् अपावृतै कर्णरन्ध्रैर् जुष्टादिष्ट्यो सतिर्गिरः। हजुर पनि दोहोऱ्याउनु होला।
दिष्ट्या त्वयानुशिष्टोऽहं
दिष्ट्या त्वयानुशिष्टोऽहं
कृतस्सानुग्रहो महान्
कृतस्सानुग्रहो महान्
अपावृतै कर्णरन्ध्रैर्
अपावृतै कर्णरन्ध्रैर्
जुष्टादिष्टयो सतिर्गिरः।
जुष्टादिष्ट्यो सतिर्गिरः। दिष्ट्या त्वयानुशिष्टोऽहं कृतस्सानुग्रहो महान् अपावृतै कर्णरन्ध्रैर् जुष्टादिष्ट्यो सतिर्गिरः। धन्यवाद। शब्दार्थ अनुवाद तथा तात्पर्य दिनुभएको छ इस्कोन संस्थापक आचार्य वैचरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादले। श्रील प्रभुपाद के दिष्ट्या सौभाग्यवश त्वया हजुरद्वारा अनुशिष्ट उपदेश प्राप्त गरी अहम म कृतः प्रदान गरिएको छ च तथा अनुग्रह अनुग्रह महान महान अपावृत्तै खुल्ला कर्णरन्ध्रै कानका छिद्रहरूद्वारा जुष्ट ग्रहण गरिएको दिष्ट्या सौभाग्यवश उसति शुद्ध गिरह शब्द। अनुवाद यस प्रकार छ। सौभाग्यवश मलाई हजुरद्वारा उपदेश प्राप्त भएको छ र यस प्रकार ममाथि असीम अनुग्रह भएको छ। मैले कान खोलेर हजुरका निर्मल वाणीहरू सुन्न पाएकोमा भगवानलाई धन्यवाद दिन्छु। तात्पर्य यस प्रकार छ। श्रील रूप गोस्वामीले आफ्नो भक्ति रसामृत सिन्धुमा कसरी सद्गुरु स्वीकार गर्नुपर्छ र उहाँसँग कस्तो व्यवहार गर्नुपर्छ भन्ने विषयमा उपदेश दिनुभएको छ। प्रथमतः इच्छुक प्रशिक्षार्थीले सद्गुरु खोजी गर्नुपर्दछ र त्यसपछि उसले अत्यन्त उत्सुकतापूर्वक उहाँबाट उपदेश प्राप्त गरी तदनुसार कार्य गर्नुपर्दछ। यो पारस्परिक सेवा हो। सद्गुरु अथवा साधु पुरुषले सधैँ आफ्ना शरणागतहरूलाई माथि उकास्ने प्रयास गर्नुहुन्छ, किनकि सबैजना मोह मायामा फँसेका कारण र आफ्नो मुख्य कर्तव्य कृष्ण भावनालाई भुलेका कारण साधु पुरुष सधैँ सबैजना साधु बनुन् भन्ने चाहनुहुन्छ। सामान्य पुरुषहरूमा कृष्ण भावना जगाइदिनु नै साधुको एकमात्र कर्तव्य हो। कर्दम मुनिबाट उपदेश प्राप्त गरेका कारण मनुले आफ्नो अनुग्रहित भएको बताउनुभयो। उहाँले आफूले कानद्वारा सन्देश प्राप्त गर्न सकेकोमा आफूलाई भाग्यमानी ठान्नुभयो। यहाँ विशेष गरी मानिस खुल्ला कानले सद्गुरुको प्रमाणिक स्रोतबाट श्रवण गर्नका लागि उत्सुक हुनुपर्दछ भन्ने कुराको उल्लेख गरिएको छ। तर यसलाई कसरी प्राप्त गर्न सकिन्छ? मानिसले कानद्वारा यो दिव्य सन्देश ग्रहण गर्नुपर्दछ। कर्णरन्ध्रै शब्दको अर्थ कानको छिद्रको माध्यमद्वारा हो। गुरुको कृपा शरीरका अन्य भागबाट नभएर कानद्वारा ग्रहण गरिन्छ। तर भन्नुको तात्पर्य यो होइन कि गुरुले केही पैसाका लागि कानमा कुनै मन्त्र सुनाउँदछन् र मानिसले त्यसको ध्यानद्वारा सिद्धि प्राप्त गरी 6 महिनामै भगवान बन्न सक्छ। कानद्वारा यस्तो ग्रहण नक्कली हो। वास्तविक सत्य के हो भने सद्गुरुलाई मनुष्य विशेषको स्वभाव तथा उसले कृष्ण भावनामा निभाउन सक्ने कर्तव्यको ज्ञान हुन्छ र उसलाई त्यसै अनुसार उपदेश दिनुहुन्छ। उहाँले उसलाई गोप्य रूपले नभई सार्वजनिक रूपले कानद्वारा उपदेश दिनुहुन्छ। तिमी कृष्ण भावनामा यस्ता यस्ता कार्यहरूमा योग्य छौ, तिमीले यस्तो किसिमले कार्य गर्न सक्दछौ। कसैलाई अर्चा विग्रहको कोठाको सेवाद्वारा कृष्ण भावनामय कर्म गर्ने आदेश दिइन्छ, कसैलाई साहित्य सम्पादनको कार्यद्वारा कृष्ण भावनामय कर्म गर्ने आदेश दिइन्छ, कसैलाई प्रचार गर्न लगाइन्छ भने कसैलाई भगवानलाई भोग तयार गर्ने विभागद्वारा कृष्ण भावनालाई अगाडि बढाउन आदेश दिइन्छ। कृष्ण भावनामा कार्य गर्नका लागि नाना विभागहरू छन् र गुरुले व्यक्ति विशेषको योग्यतालाई जानेर उसलाई त्यसै अनुरूप प्रशिक्षित गर्नुहुन्छ, जसद्वारा कार्य गर्ने आफ्नो प्रवृत्तिद्वारा ऊ सिद्ध बन्न सक्दछ। भगवद्गीतामा युद्ध कौशलद्वारा भगवान कृष्णलाई प्रसन्न पारे जसरी मानिसले आफ्नो क्षमता अनुसारको सेवाद्वारा परम सिद्धि प्राप्त गर्न सक्ने कुरा स्पष्ट पारिएको छ। अर्जुनले एउटा योद्धाका रूपमा आफ्नो पूर्ण सेवा समर्पण गरेर उनी पूर्ण भए। त्यसै गरी एउटा कलाकारले गुरुको आदेश अनुसारको कलाकारिताद्वारा सिद्धि प्राप्त गर्न सक्दछ। यदि कोही साहित्यकार छ भने उसले गुरुको निर्देशनमा रहेर भगवानको सेवाका लागि लेख तथा काव्य रचना गर्न सक्दछ। मानिसले आफ्नो क्षमता अनुसार कसरी कार्य गर्न सक्दछ भन्ने विषयमा गुरुको सन्देश प्राप्त गर्नुपर्दछ, किनकि गुरु यस्ता उपदेशहरू दिनमा अत्यन्त कुशल हुनुहुन्छ। गुरुको आदेश र शिष्यद्वारा निष्ठापूर्वक त्यसको पालनाले सम्पूर्ण प्रक्रियालाई नै पूर्ण बनाइदिन्छ। श्रील विश्वनाथ चक्रवर्ती ठाकुर भगवद् गीताको यो श्लोक व्यवसायत्मिका बुद्धिको व्याख्यामा के बताउनुहुन्छ भने, जो आध्यात्मिक सिद्धि प्राप्तिका लागि निश्चय उसले आफ्नो विशेष कार्य के हो भनेर गुरुको आदेश प्राप्त गर्नुपर्दछ। उसले निष्ठापूर्वक उक्त आदेश पालना गर्नुपर्दछ र त्यसलाई आफ्नो सर्वस्व ठान्नुपर्दछ। आफ्ना गुरुबाट प्राप्त आदेशलाई निष्ठापूर्वक पालना गर्नु नै शिष्यको एउटै कर्तव्य हो र त्यसले नै उसलाई सिद्ध बनाउँदछ। शिष्य कानद्वारा गुरुको सन्देश प्राप्त गरी निष्ठापूर्वक त्यसको कार्यान्वयनमा अत्यन्त सावधान रहनुपर्दछ। त्यसले नै भक्तको जीवनमा सार्थक गर्दछ। श्रील प्रभुपाद की। ओम ज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्री गुरो श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सहगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधा कृष्णपादं सहगणललिता श्रीविशाखान्वितं च।
हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगतपते गोपेश गोपिकान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरे प्रिये। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण स्वागत छ हजुरहरूलाई प्रातःकालीन श्रीमद् भागवतमको सत्रमा।
हरे कृष्ण।
आजको चर्चाको विषय रहेको छ कर्दमा देवहूति विवाहमा के भइरहेको छ टपिकमा। यहाँ सौभाग्यवश चाहिँ हाम्रो मनुले जुन क्षत्रिय हुनुहुन्थ्यो, ब्राह्मणद्वारा उपदेश पाएर आफूले आफूलाई एकदम सौभाग्यशाली ठान्नुभएको छ। ब्राह्मणको कर्तव्य रहेको छ क्षत्रियलाई उपदेश दिनु, जुन देशको रक्षाको लागि क्षत्रियको जुन धर्म हो प्रजाको रक्षा गर्नु, त्यसको लागि राज्य गर्नको लागि चाहिँ एउटा क्षत्रियले ब्राह्मणबाट उपदेश लिनुपर्छ। अनि क्षत्रियको धर्म हो ब्राह्मणको रक्षा गर्नु, ब्राह्मण गाईको रक्षा गर्नु। अनि यहाँनिर क्षत्रियले आएर ब्राह्मणसँग एकदम कृतज्ञता व्यक्त गर्दै हुनुहुन्छ, म होइन सौभाग्यशाली छु, हजुरले मेरो कानद्वारा मलाई उपदेश दिनुभयो। भने केबाट ग्रहण गर्नुभयो? केबाट हो? कानबाट। जुन यो भौतिक संसार सृष्टि हुँदा ब्रह्माजीले जुन सृष्टि गर्नुभयो त्यो समयमा सबसे पहिला सृष्टि के भयो? शब्द, होइन? अनि शब्द सुन्नलाई कान सृष्टि भयो, होइन? त्यसपछि आकाश, जुन पृथ्वी, जल, अग्नि, वायु, आकाश छ, पृथ्वी एकदम ग्रस भयो, अझै सूक्ष्म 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 आकाश एकदम सूक्ष्म छ, होइन? अनि त्यो शब्द, कान, आकाश यसरी चाहिँ सृष्टि हुँदा हुँदै पृथ्वीसम्म, पृथ्वीले चाहिँ पृथ्वीमा के हुन्छ, जल, अग्नि, आकाश, वायु यिनीहरू सबैको क्वालिटीहरू यसले ग्रहण गरेको हुन्छ, होइन? त्यसरी हामीले चाहिँ श्रवण गर्दाखेरि केले गर्नु पर्यो? कानले श्रवण गर्नु पर्यो। यहाँ प्रभुपादले भन्नुहुन्छ कानले त श्रवण गर्ने, तर सो कल्ड गुरुहरूले अनि कानमा ठक्क मन्त्र भनिदिन्छन् आएर, होइन, समथिङ मन्त्र भनिदिन्छन्, तिमी अब ल मलाई 1 लाख देऊ, तिमी 6 महिनापछि भगवान् बन्छौ आदि भनेर अनि फसाइदिन्छन् ढोङ्गे गुरुहरूले, होइन? वास्तविकले के हो त? हामी भगवान् बन्न सक्छौँ? चैतन्य महाप्रभुले भन्नुहुन्छ अचिन्त्य भेदाभेद। चैतन्य महाप्रभुले जुन दिनुभयो, जीवात्मा क्वालिटीमा भगवान् समान छ, सत चित आनन्द यो क्वालिटी हो, तर क्वान्टिटीमा एकदम सानो छ। भगवान् एकदम विभू हुनुहुन्छ, जीवात्मा के छ? सूक्ष्म छ, होइन? यो तत्त्वलाई बुझ्नुपर्छ हामीले। मायावादीहरू के भन्छन्, हामी पनि भगवान् बन्न सक्छौँ, होइन? तर अलिकति बद्ध अवस्थामा भयो केही कारणवश त्यो माया हटेपछि हामी भगवान् बन्न सक्छौँ, तर के छ, हामी भगवान् बन्न सक्दैनौँ। हामी के हो? जीवेर स्वरूप है कृष्ण र नित्य दास, भगवान् श्रीकृष्णको नित्य दास जीवको स्वरूप हो। अनि हामीले कानबाट सुन्नुपर्छ भन्नुभयो। अथवा हामीले यो कानले भगवान्को नाम, रूप, गुण, लीलाहरूको श्रवण गर्दैनौँ तबसम्म के हो यो? श्रीमद् भागवतमा भनिएको छ, यो कान सर्प छिर्ने दुलो हुन्छ नि, त्यो दुलो बराबर हो के भने कानै छैन, यो कामै छैन। जबसम्म हामीले यो कानले भगवान्को नाम, रूप, गुण, लीलाको श्रवण गर्दैनौँ तबसम्म हामीले भौतिक कुराहरूमै सुन्न आनन्द लाग्छ, भौतिक गीतहरू होइन, प्रजल्पाहरू सुन्नै आनन्द लाग्छ, अरूको निन्दा सुन्नै आनन्द लाग्छ भने त्यो के हो? त्यो कान भनेको कान होइन, कानको सार्थकता छैन, त्यो कान भनेको सर्पको दुलो हो। त्यसरी नै हाम्रो आँखाले चाहिँ भगवान्को दर्शन गर्न रुचाउँदैन अनि संसारिक कुराहरू मात्रै दर्शन गर्न रुचाउँछ भने यहाँ हाम्रो आँखा होइन के हो? त्यो मयुरको प्वाखको त्यो आँखा हुन्छ नि, त्यो आँखा समान हो, काममै छैन। हुन त मयुरको प्वाख भगवान्को शिरमा सजाउन काम हुन्छ, तर पनि जड जड चिज हो नि त हो। त्यसरी नै हामीले के गर्नुपर्छ? भगवान्को नाम, रूप, गुण, लीलाहरू कानद्वारा श्रवण गर्नुपर्दछ। अनि भक्ति रसामृत सिन्धुमा रूप गोस्वामीले हैन चाहिँ कसरी चाहिँ गुरु स्वीकार गर्ने हैन, कसरी हामीले उपदेश प्राप्त गर्ने भनेर यहाँ के क्याटेगोरिज दिनुभएको छ। इच्छुक शिक्षार्थीले गुरुको खोजी गर्नुपर्दछ र त्यसपछि अत्यन्त उत्सुकतापूर्वक उहाँबाट उपदेश प्राप्त गरी तदनुसार कार्य गर्नुपर्दछ। गुरुको उत्सुकतापूर्वक पहिला सद्गुरु खोजी गर्नुपर्छ अरे हामीले हैन, पहिला गुरु खोजी गर्नुपर्छ। भगवद्गीतामै भनिन्छ हैन, तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति ते ज्ञानं ज्ञानिनस्तत्त्वदर्शिनः। तत्त्वदर्शी गुरुको खोजी गर्नुपर्दछ हामीले। जुन पाए त्यही अब ल युट्युबमा टक्क यस्तो राम्रो राम्रो फ्लावरी वर्ड्स आयो, यस्तो कहाँ सुन्दाखेरि यस्तो आनन्द लाग्ने खालको, अथवा मायावादीको नि हुनसक्छ हैन। त्यही भएर गुरु खोजी गर्नु पऱ्यो हामीले पहिला, प्रमाणिक गुरु, प्रमाणिक कुन चाहिँ परम्परा, चारवटा परम्परा छ, त्यो परम्परामा पर्छ कि पर्दैन गुरु, त्यो खोजी गर्नु पऱ्यो, रिसर्च गर्नु पऱ्यो। हाम्रो हल्का यो मेटेरियल चिजलाई, इन्टेलिजेन्सलाई हामीले प्रयोग गर्नु पऱ्यो हैन। भगवान्ले इन्टेलिजेन्स जुन दिनुभएको छ जीवात्मालाई, पहिला कुन चाहिँ प्रमाणिक हो त्यो खोजेर सद्गुरु खोजी गरेर त्यसपछि उहाँको सेवा गरेर उहाँबाट हामीले जिज्ञासा गरेर तत्त्वको जुन तत्त्वदर्शी गुरु हुनुहुन्छ उहाँबाट हामीले के गर्न सक्छौँ, परम सत्यको बारेमा ज्ञान लिन सक्छौँ हामीले। अनि यहाँनिर तल भन्नुहुन्छ प्रभुपादले, सबैलाई एउटै आदेश आउँदैन। जस्तै यहाँ जति भक्तहरू हुनुहुन्छ कसैलाई डिटी सेवामा लाउनुहुन्छ गुरुले, कसैलाई झाडु पोछा लाउन लाउनुहुन्छ, कसैलाई किचनमा लाउनुहुन्छ, कसैलाई प्रसाद डिस्ट्रिब्युसनमा लाउनुहुन्छ, कसैलाई कीर्तन गर्न लाउनुहुन्छ, कसैलाई भागवतम क्लास दिन लाउनुहुन्छ। यो चाहिँ के हुन्छ, गुरुलाई थाहा हुन्छ हाम्रो गुण के छ, हाम्रो क्वालिटिज के छ। वास्तवमा गुण कर्म विभाग छ, गुण र कर्म अनुसार विभाग हुने ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र, ब्रह्मचारी, गृहस्थ, वानप्रस्थ, सन्यासी। यसमा चाहिँ गुरुलाई थाहा हुन्छ कि हामीमा कुन क्वालिटी छ। अनि त्यही भएर गुरुको आदेश हामीले चाहिँ एकदम निर्धक्क भएर चाहिँ प्रमाणिक गुरु छान्नु पऱ्यो। त्यसपछि चाहिँ उहाँमा शरणागत हुनु पऱ्यो। उहाँले जे भन्नुहुन्छ उहाँको गुरुको आदेश पक्का रूपमा फलो गर्ने के भन्छ हामीले सिद्धि प्राप्त गर्छौँ यही जन्ममा होइन, सजिलै। त्यही भएर हामीले गुरु छान्नुपर्छ। हाम्रो ल क्वालिटिज ब्राह्मणिकल क्वालिटिज छ अरे हाम्रो, अथवा क्षेत्रीय क्वालिटी छ अरे, अनि हामीले चाहिँ हाम्रो क्षेत्रीय क्वालिटी छ हामीमा, तर हामीले ब्राह्मणिकल काम मन गरिरहेछौँ हामीले, अनि त्यो त भएन त होइन, गाह्रो हुन्छ त्यसरी त, रसाभास हुन्छ। त्यसो हाम्रो के क्वालिटी छ गुरुले थाहा हुन्छ, त्यही भएर हामी ब्राह्मणिकल क्वालिटी छ भने ब्राह्मणिकल सेवामा लाउनुहुन्छ। त्यसरी गुरुको आज्ञा आदेश पालन गर्नु चाहिँ एकदम इम्पोर्टेन्ट छ। हामी जो इस्कनमा हाम्रो प्रिचिङ मुभमेन्ट छ, हामीले सबैलाई प्रिचिङ गर्छौँ, एभ्री वानलाई welcome छ इस्कनमा होइन। ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, जुन अहिले जाति प्रथा छ, जाति हरेक जातिका मान्छेलाई, छुने जाति होस्, अछुत जाति होस्, तल्लो माथिल्लो केही नभएन, सुनि चाहिँ सुपाके छ होइन, कुकुर खाने होस् कि चण्डाल होस् कि सबैलाई चाहिँ हाम्रो welcome छ। आएर ग्रेजुअल प्रोसेसमा हामीले अगाडि बढ्न दिन्छौँ। अनि उनीहरू के हुन्छ, सुरुमा आउँदाखेरि एकदम तमोगुणी रजोगुणी भइन्छ होइन, मन चञ्चल हुन्छ, नाम जप्न मन लाग्दैन, पढाइमा मन लाग्दैन, मन शान्त छैन, टेन्सन छ, फ्युचरको टेन्सन छ। रजोगुणी तमोगुणी मान्छेलाई के गर्नुपर्छ, पहिला उनीहरूलाई बिस्तारै तमोगुणीबाट रजोगुणीमा लानुपर्छ होइन, रजोगुणीबाट सत्वगुणीमा, अनि सत्वगुणीबाट शुद्ध सत्वमा। श्रीमद् भागवतमा भनिएको छ, जसले चाहिँ गुरुको सेवा गर्दछ, गुरुको आज्ञाको पालन गर्दछ, उसले सजिलै सत्वगुण प्राप्त गर्छ भनेर भनेको छ। सत्वगुणी भक्ति होइन, गुरुको भक्ति गर्यो भने उसले ऊ सत्वगुण शुद्ध सत्वमा गएर उसले भक्ति गर्न सक्छ भनेर। अनि आज के रहेको छ? आज रहेको छ श्रील भक्ति सिद्धान्त सरस्वती गोस्वामी महाराज तिरोभाव तिथि। हाम्रो इस्कन संस्थापक आचार्य श्रील प्रभुपादको गुरु महाराज हुनुहुन्छ। उहाँ गुरु महाराजको के छ, उहाँको गुरु महाराजको तिरोभाव तिथि। जब श्रील प्रभुपादले फर्स्ट टाइम उहाँको गुरु महाराजले भेट्नुभयो कलकत्तामा 1922मा, फर्स्ट टाइम भेट्दाखेरि नै के गर्नुभयो, श्रील भक्ति सिद्धान्त सरस्वती ठाकुरले यस्तो आदेश दिनुभयो कि जीवनभरकै लागि काम लाग्यो त्यो आदेश, एउटा गुरुको आदेश। किनकि उहाँलाई थाहा भयो कि स्वरूप सिद्ध गुरु हुनुहुन्थ्यो। श्रील भक्ति सिद्धान्त सरस्वती ठाकुर नयन गुणमञ्जरी हुनुहुन्थ्यो, होइन, मञ्जरी हुनुहुन्थ्यो। अनि उहाँले त्यो एकदम प्रखर प्रतिभा भएको युवालाई देख्नुभयो र एकदम राम्रो इङ्ग्लिस बोल्ने थाहा भएको कारणले उहाँले चाहिँ फर्स्ट भेटमै आदेश दिनुभयो कि तिमी पाश्चात्य देशमा गएर वैदिक शास्त्रहरूलाई अङ्ग्रेजीमा किन प्रचार गर्दैनौ। फर्स्टमै आदेश दिनुभयो कि तिमी प्रचार गर, विदेशमा गएर श्रीमद् भागवतम भगवद् गीताको प्रचार गर भनेर चाहिँ पहिलो भेटमै आदेश दिनुभयो श्रील भक्ति सिद्धान्त सरस्वती ठाकुरले। श्रील भक्ति सिद्धान्त सरस्वती ठाकुरलाई लायन गुरु पनि भन्नुहुन्छ, लायन गुरु, सिंह गुरु। जब उहाँ गर्जिनुहुन्थ्यो होइन, जब उहाँ कुनै बाटो हिँडिरहेको हुनुहुन्थ्यो, मायावादीहरू टाढैबाट तर्केर भाग्थे, मायावादी छायावादीहरू जो अपसम्प्रदायका व्यक्तिहरू थिए, अपसम्प्रदाय नराम्रो सम्प्रदाय फैलाउने व्यक्तिहरू, किनकि उहाँ सिद्धान्तमा एकदम फिक्स हुनुहुन्थ्यो होइन। श्रील भक्ति सिद्धान्त, भक्तिको सिद्धान्तमा एकदम फिक्स हुनुहुन्थ्यो। चैतन्य चरितामृतमा भनिन्छ, सिद्धान्त बलिया चित्ते नकरालस यहाँ हित कृष्ण लागे सुदृढ मानस। हामीले सिद्धान्त बुझेन भने भक्तिमा अगाडि बढ्नै सकिँदैन हामी। यो घन तरल घन तरल विभूत विकल्प भइरहेको छ, अनि छोडिदिउँ छोडिदिउँ लाग्छ, नाम जप्न छोडिदिउँ छोडिदिउँ लाग्छ, टेस्ट आउँदैन। अगाडि बढ्नलाई, स्पिरिचुअली प्रोग्रेस गर्नलाई हामीले सिद्धान्त बुझ्नैपर्छ। हामीले श्रवण गरेर होस् होइन, पढेर होस्, भगवद् गीता श्रीमद् भागवतम पढेर हामीले सिद्धान्त बुझ्नैपर्छ। श्रील भक्ति सिद्धान्त सरस्वती ठाकुर एउटा यस्तो आचार्य हुनुहुन्छ हाम्रो, जुन हाम्रो गुरु शिष्य परम्पराको प्रभुपादभन्दा माथिल्लो आचार्य हुनुहुन्छ। उहाँलाई उहाँको गुरु महाराजले तिनवटा आदेश दिनुभएको थियो। तिमी कलकत्ता कहिले नजाऊ, तिमीले डिसाइपल कहिले एक्सेप्ट नगर, तिमी कलकत्ता कहिले नजाऊ, डिसाइपल कहिले एक्सेप्ट नगर। अर्को एउटा छ जुन चाहिँ उहाँले पालनै गर्नु भएन, उहाँले डिसाइपल यति धेरै डिसाइपल एक्सेप्ट गर्नुभयो। अनि सोध्नुहुन्थ्यो उहाँलाई, तपाईँले त महाराजको आदेश फलो गर्नु भएन, डिसाइपल एक्सेप्ट गर्नुभयो भन्दाखेरि उहाँले भन्नुहुन्थ्यो, मैले डिसाइपल एक्सेप्ट गरेको होइन, मैले त उहाँहरूको सेवाको लागि उहाँहरूको सेवाको जिम्मेवारी लिएको हो, मैले डिसाइपलहरूलाई उहाँहरूको सेवा स्वीकार गरेको मैले भन्नु, उहाँहरूको सेवक हो म भन्ने भाव थियो उहाँमा, होइन, त्यो दासको भाव थियो उहाँमा। अनि अर्को, तिमी कलकत्ता कहिले नजाऊ, कलकत्तालाई एकदम खराब सहर मानिन्थ्यो, तर उहाँ 1920 उहाँले गौडिया मठ खोल्नुभयो। अनि त्यो म कलकत्ता गएको होइन, म वैकुण्ठमा गएको, जहाँ चाहिँ कलकत्तामा जुन गौडिया मठ छ त्यो वैकुण्ठ हो, म कलकत्ता गएको होइन, वैकुण्ठ गएको भन्नुहुन्थ्यो उहाँले। अनि अर्को पनि छ गुरु महाराज दिनुभएको आदेश, कलकत्ता नजाऊ, डिसाइपल एक्सेप्ट नगर, समथिङ अर्को पनि थियो, त्यो अहिले मैले बिर्सेँ। अनि उहाँ चाहिँ सानै उमेरदेखि एकदम प्रखर बुद्धिको हुनुहुन्थ्यो। 7 वर्षको उमेरमा चाहिँ उहाँले भगवद् गीता टोटल कण्ठस्थ गर्नुभएको थियो, 700वटै श्लोक कण्ठस्थ गरेर चाहिँ उहाँ एकदम तर्क वितर्क गर्नलाई एकदम रेडी हुनुहुन्थ्यो। सबै भक्तिको सिद्धान्तहरू सम्पूर्ण थाहा भइसकेको थियो उहाँलाई। उहाँको पिताजी हुनुहुन्थ्यो श्रील भक्ति विनोद ठाकुर। भक्ति विनोद ठाकुरले एकचोटि उहाँको छोराले आँप के गर्नुहुन्छ, भोगा नलाइकन खाइदिनुहुन्छ। त्यसो उहाँको बाबाले एकदम गाली गर्नुहुन्छ उहाँलाई, भोगा नलाई भगवान्लाई भोगा लाउन ल्याएको आँप यतिकै खाइदिने भोगा नलाई भन्दाखेरि उहाँलाई एकदम हृदयमा छुन्छ। त्यसो उहाँले यस्तो प्रण लिनुहुन्छ कि म जीवनभर आँप खाँदिनँ भनेर। उहाँले जीवनभर आँप खानु भएन, तर उहाँले मायावादीहरूलाई चाहिँ खुवाइदिनुहुन्थ्यो। जब मायावादीहरूले यो मायावाद बोल्न थाल्छ, एकचोटि ट्रेनमा जाँदाखेरि उहाँले मायावादीको मुखमा चाहिँ कुहिएको आँप घुसाइदिनुहुन्छ। किनकि मायावादीहरू जुन कृष्णको विरुद्धमा बोल्छन्, कृष्ण अपराधी होइन, मायावादी कृष्ण अपराधी, म कृष्ण बन्न सक्छु भन्दै हिँड्छन्, त्यो चाहिँ सम्भवै छैन, कृष्णप्रतिको अपराध हो त्यो, वैदिक शास्त्रहरूले बङ्गाएर बोल्छन् होइन। अनि उहाँले चाहिँ मायावादीको मुखमा कुहिएको आँप घुसिदिनुहुन्छ। उहाँ चाहिँ लायन गुरु, त्यही भएर मायावादीहरू टाढैबाट भक्ति सिद्धान्त सरस्वती ठाकुर आउनु भएको छ भने टाढैबाट लुकेर भाग्थे उनीहरू, डराउँथे भक्ति सिद्धान्त सरस्वती ठाकुरसँग। अनि उहाँ भनेको यति फेमस हुनुहुन्थ्यो कि उहाँ एउटा ट्रेनबाट, जस्तै कलकत्ताबाट जगन्नाथपुरी जाने होस् अथवा ट्राभल गर्दाखेरि, ट्रेनमा ट्राभल गर्दाखेरि जस ट्रेन रोक्छ नि स्टेसनमा, कुनै स्टेसन 5 मिनट 10 मिनट 15 मिनट, त्यो समय त्यो रोकेको समयमा नै उहाँले त्यहाँ रोकेर अनि त्यहाँ दीक्षा दिनुहुन्थ्यो कि डिसाइपलहरूलाई। त्यस्तो क्रेज थियो। बस स्टेसनमै दीक्षा। हाम्रो त अहिले त्यस्तो हुँदैन नि, आश्रय लियो 6 महिनापछि, अनि 6 महिना 1 वर्षपछि बल्ल एकदम फर्मेलिटी पुरा गरेर दीक्षा हुन्छ। अनि त्यतिखेर भनेको उहाँले ट्रेन रोकेर ट्रेनको जुन स्टेसन छ स्टेसनमै दीक्षा दिनुहुन्थ्यो। त्यस्तो फेमस हुनुहुन्थ्यो उहाँ। उहाँले मायावादी यो अपसम्प्रदायहरू जब चैतन्य महाप्रभु के गर्नुभयो, प्रयाण लिनुभयो उहाँले होइन, स्वधाम जानुभयो। त्यसपछि विभिन्न अपसम्प्रदायहरू फैलिन थाले होइन भगवान्को नाममा। अनि त्यो अपसम्प्रदायहरूलाई सैद्धान्तिक रूपले परास्त गरेर फेरि भक्तिको सिद्धान्तलाई स्थापना गर्नमा उहाँको विशेष योगदान छ। अनि उहाँको जन्म चाहिँ जगन्नाथपुरीमा, जहाँ चाहिँ जगन्नाथ मन्दिरको थोरै अगाडि लगभग 200-300 मिटर अगाडि स्थान छ, त्यो ठाउँमा चाहिँ उहाँको जन्म भएको। जब चाहिँ उहाँ सानो बच्चा हुनुहुन्थ्यो त्यतिखेर जब जगन्नाथ रथयात्रा त्यही बाटो आएको थियो, साइडमै उहाँको घर छ, एउटा मठ छ, भक्ति विनोद ठाकुरको घर छ त्यहाँ। अनि जगन्नाथ रथयात्रा आउँदाखेरि 3 दिनसम्म जगन्नाथको रथै त्यहाँ रोकिएको थियो होइन, भक्ति सिद्धान्त सरस्वती ठाकुरको घर अगाडि 3 दिनसम्म रथै रोक्यो। किन रोक्यो? अनि त्यसपछि भक्ति विनोद ठाकुरको श्रीमतीले अगाडि लगेर भक्ति सिद्धान्त सरस्वती ठाकुरलाई दर्शन गराउँदाखेरि अनि जगन्नाथजीले माला गिराइदिनुहुन्छ, त्यसपछि बल्ल अनि रथ अगाडि बढ्छ। त्यस्तो महान भक्त हुनुहुन्थ्यो भक्ति सिद्धान्त सरस्वती ठाकुर। हाम्रो श्रील प्रभुपादको गुरु महाराज हुनुहुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो, तिमीले चाहिँ धन पायो भने तिमीले यो विभिन्न मठहरू बनाउने आदि इत्यादि भन्दा पनि तिमीले पुस्तकहरू छाप, पुस्तक छापेर पुस्तक बाँड। मेन आदेश भनेको त्यो थियो होइन गुरु महाराजको श्रील प्रभुपादलाई। अनि प्रभुपादले त्यही गर्नुभयो होइन। प्रभुपादले 80 भन्दा बढी पुस्तक लेखेर चाहिँ जुन यो इस्कोनको फाउन्डेसन छ, इस्कोन 1977मा प्रभुपादले शरीर छोडेर जानुभयो, तर पनि अहिलेसम्म के छ इस्कोन ऱ्यापिडली ग्रोथ भइरहेछ नि। त्यसको पछाडिको मेन रिजन भनेकै आध्यात्मिक सिद्धान्तहरू, श्रील प्रभुपादको पुस्तकहरू, जुन 80 भन्दा बढी पुस्तक लेख्नुभयो प्रभुपादले, त्यसकै आधारमा चाहिँ अहिले इस्कोन अगाडि बढिरहेछ। र यो आदेश कसको थियो? श्रील भक्ति सिद्धान्त सरस्वती ठाकुरको, जसले चाहिँ 64वटा गौडीय मठको स्थापना गर्नुभयो भारतमा। अनि त्यो गौडीय मठमा उहाँले चाहिँ विभिन्न व्यक्तिहरूलाई पाश्चात्य देशमा आफ्ना डिसाइपलहरूलाई प्रचार गर्नलाई पठाउनु भएको थियो। प्रचार गर्न पठाउँदाखेरि सक्सेस भएनन् अरू, गुरु महाराज सकेन हामीले, this is impossible भनेर फर्किनु भयो अरू महाराजहरू। तर हाम्रो भक्तिवेदान्त स्वामी श्रील प्रभुपादले चाहिँ सफल हुनुभयो। जुन चाहिँ गुरुको आदेश, उहाँमा श्रद्धा के थियो, अमेरिका जाँदाखेरि केही पनि थिएन, एक रुपियाँ पनि थिएन उहाँसँग। अमेरिकामा झर्दाखेरि उहाँसँग दुईवटा कुरा थियो, गुरु महाराजको आदेश थियो, अर्को थियो हरेकृष्ण महामन्त्रमा दृढ विश्वास थियो हैन। त्यही महामन्त्र हैन कीर्तन गर्दै र जुन गुरुको आदेश छ त्यो आदेश फलो गर्नको लागि चाहिँ त्यो आदेश पाएर चाहिँ पाश्चात्य देश जानुभएको थियो र त्यो दृढ गुरुको कृपाले नै उहाँले यो मिसन चाहिँ फैलाउन सक्नुभयो, यो विश्वभरि नै फैलाउन सक्नुभयो। उहाँले आफ्नो आफ्नो डिसाइपलहरूलाई पनि भन्नुहुन्थ्यो उहाँले, होइन तिमीहरू साधारण व्यक्ति होइन, तिमीहरूलाई चाहिँ मेरो गुरु महाराजले पठाउनु भएको हो, मलाई प्रचारमा हेल्प गर्नको लागि चाहिँ मेरो गुरु महाराज श्री भक्ति सिद्धान्त सरस्वती ठाकुरले पठाउनु भएको भनेर प्रभुपादले यस्तो क्राइङ भोइसमा भन्नुहुन्थ्यो कि प्रभुपाद लेक्चर छ एउटा, त्यसमा आफ्नो डिसाइपलहरूप्रति पनि प्रभुपादले एकदम कृतज्ञता व्यक्त गरेर you are not, होइन तिमीहरू साधारण व्यक्ति होइन, तिमीहरूलाई मेरो गुरु महाराजले पठाउनु भएको होइन यो प्रचार गर्नलाई भनेर, मेरो गुरु महाराजको मिसन अगाडि बढाउनलाई गुरु महाराजले पठाउनु भएको भनेर भन्नुहुन्थ्यो। आज रहेको छ श्रील भक्ति सिद्धान्त गोस्वामी महाराज श्रील प्रभुपादको तिरोभाव तिथि। आजमा मध्याह्नसम्म व्रत पनि रहेको छ। उहाँ हाम्रो श्रील प्रभुपादको गुरु महाराज पनि हुनुहुन्छ। उहाँले चाहिँ 1922मा फर्स्ट टाइम भेट्नुभएको थियो। त्यसपछि 1933मा 11 वर्षपछि बल्ल उहाँले दीक्षा लिनुभयो। दीक्षा ब्राह्मण दीक्षा, हरिनाम दीक्षा, एकैचोटि दुईटै दीक्षा लिनुभयो। अनि उहाँलाई श्रील प्रभुपादलाई उहाँले चाहिँ तिमी सन्यास लिग, सन्यास लिग, सन्यास लिग भनेर दुई दुईचोटिसम्म सपनामा आएर पनि भन्नुभयो। उहाँले चाहिँ भक्तिको सिद्धान्तमा यति दृढ हुनुहुन्थ्यो कि उहाँले श्रीमद् भागवतमको प्रथम श्लोक छ जुन ओम नमो भगवते वासुदेवाय जन्मादस्य यतान्वयति इतरतस्थ अर्थेषु अभिज्ञासुराट, यो जुन फर्स्ट श्लोक छ त्यसमा महिनौसम्म क्लास दिनुहुन्थ्यो उहाँले एउटै श्लोकमा। जब उहाँले चाहिँ वृन्दावनमा प्रवचन गरिराख्नुहुन्छ, शिष्यहरू टन्न शिष्यहरू हुन्थे उनीहरू, अनि त्यसपछि भक्ति सिद्धान्त सरस्वती ठाकुर प्रवचन गर्नुहुन्थ्यो। अनि श्रील प्रभुपाद गृहस्थ हुनुहुन्थ्यो, तर पनि उहाँको भेट खासै धेरै टाइम भएन आफ्नो गुरु महाराजसँग। गृहस्थ हुनुहुन्थ्यो, गएर श्रवण गर्नुहुन्थ्यो। उहाँ श्रवणमा एकदम रुचि थियो श्रील प्रभुपादलाई। होइन, अरू शिष्यहरू तितर पितर हुन्थे, अनि कुनै ग्याप टाइममा अरू चाहिँ दर्शन, अरू अरू दर्शन गर्न जान्थे, तर के गर्नुहुन्थ्यो श्रील प्रभुपाद आफ्नो गुरु महाराजको प्रवचन सुनेर त्यहाँ बस्नुहुन्थ्यो। प्रभुपाद एक्लै हुनुहुन्थ्यो त्यहाँ। अनि त्यसपछि भक्ति सिद्धान्त सरस्वती ठाकुरले भन्नुहुन्थ्यो, तिमीलाई सुन्नमा रुचि छ, चाहिँ गुरु महाराजको विशेष कृपा हुन्थ्यो उहाँलाई आफ्नो गुरु महाराजको। त्यही भएर गुरु महाराजको होइन मुखारविन्दबाट श्रवण गर्नु चाहिँ शिष्यहरूको भगवानको दर्शन गर्नुभन्दा पनि इम्पोर्टेन्ट हो। र उहाँले चाहिँ अरू भक्तहरू विभिन्न भगवानको दर्शन गर्न जान्थे, तर उहाँ के गर्नुभयो, उहाँले गुरु महाराजको मात्रै श्रवण, त्यहीँ श्रवण गरेर बस्नुभयो क्या आफ्नो गुरु महाराजको। यसो चाहिँ श्री प्रभुपादले आफ्नो गुरु महाराजको कृपाले, श्रील भक्ति सिद्धान्त सरस्वती ठाकुरको कृपाले चाहिँ इस्कोन स्थापना गर्न सक्नुभयो र उहाँले विश्वभर फैलाउन सक्नुभयो। यसको मेन इस्कोनको मेन क्रेडिट चाहिँ कसलाई जान्छ, श्रील भक्ति सिद्धान्त सरस्वती ठाकुरले। उहाँको तिरोभाव तिथिमा उहाँलाई सम्झ्यौँ हामीले होइन, उहाँसँग प्रार्थना गरौँ। उहाँ अनि नैष्ठिक ब्रह्मचारी पनि हुनुहुन्थ्यो होइन, जो चाहिँ उहाँले सबै साथीहरूसँग सँगै मिलेर चाहिँ सङ्कल्प लिनुभएको थियो, अब हामी सबै मिलेर नैष्ठिक ब्रह्मचारीको जीवनभर ब्रह्मचारी पालन गर्ने सङ्कल्प लियौँ भन्दाखेरि लास्टमा नैष्ठिक ब्रह्मचारी होइन भक्ति सिद्धान्त सरस्वती ठाकुर मात्रै रहनुभयो, सबैले बिहे गरे होइन गरे। उहाँको लीलाहरू धेरै छ होइन, उहाँको पुस्तकहरू पनि छ, हजुरले पढ्न सक्नुहुन्छ। लाइन गुरु हुनुहुन्छ होइन, एकदम सिंह जस्तो गरिदिने। उहाँको चाहिँ आज तिरोभावमा उहाँको प्रणाम मन्त्र जपेर चाहिँ उहाँसँग विशेष प्रार्थना गरौँ हामीले है। नमो नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्ति सिद्धान्त स्वामिनीति नामिने श्री वर्षभानवी देवी दयिताय कृपाब्धये कृष्ण सम्बन्ध विज्ञान दायिने प्रभवे नमः। माधुर्योज्ज्वल प्रेमाढ्य श्री रूपानुग भक्तिदा श्री गौर करुणा शक्ति विग्रहाय नमस्ते। एकछिन है, उनको प्रणाम मन्त्र सही तरिकाले जपाउँदा है। विष्णुपादाय कृष्ण पृष्ठाय भूतले श्रीमती भक्ति सिद्धान्त सरस्वती छ, त्यसमा छ, दिनु त कण्ठ थियो तर यहाँ। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमती भक्ति सिद्धान्त सरस्वती इति नामिने श्री वर्षभानवी देवी दयिताय कृपाब्धये कृष्ण सम्बन्ध विज्ञान दायिने प्रभवे नमः।
प्रभवे नमः।
माधुर्योज्ज्वल प्रेमाढ्य
माधुर्योज्ज्वल प्रेमाढ्य
श्री रूपानुग भक्तिद
श्रीरूपानुगभक्तिदा
श्री गौर करुणा शक्ति
श्रीगौरकरुणाशक्ति विग्रहाय नमस्ते।
विग्रहाय नमस्ते। नमस्ते गौरवाणी श्रीमूर्तये दीनतारिणे
नमस्ते गौरवाणी श्रीमूर्तये दीनतारिणे
रूपानुग विरुद्ध
रूपानुगविरुद्ध अवसिद्धान्त द्वन्द्वहारिणे।
अपसिद्धान्त द्वन्द्वहारिणे। श्रील भक्ति सिद्धान्त सरस्वती गोस्वामी महाराज श्रील प्रभुपाद की, श्रील प्रभुपाद की। योभन्दा आजको श्रीमद् भागवतम दिव्य ध्वनिलाई यहीँ विश्राम दिन चाहन्छु। श्रीमद् भागवतम महापुराण के
हरे कृष्ण प्रभु, एउटा जिज्ञासा रहेको त्यो जस्तै भक्ति सिद्धान्त सरस्वती ठाकुरको गुरु महाराजले चाहिँ उहाँलाई दुईटा आदेश दिनुभएको थियो नि, जुन एउटा कलकत्तामा जानु, तिनवटा दिनुभएको थियो, एउटा कलकत्तामा जानु अनि अर्को चाहिँ शिष्य नबनाउनु भनेर।
तिनवटा
तर उहाँले शिष्य पनि बनाउनु भयो, कलकत्ता पनि जानुभयो, तर राम्रै पर्पोजको लागि, भगवान्कै मिसनको लागि। अनि त्यसमा चाहिँ उहाँलाई अपराध लाग्छ कि लाग्दैन? उहाँले गुरु महाराजको आदेश पनि गर्नुभएको छैन, अनि के हुन्छ त्यसमा?
अपराध लाग्दैन। यो यहाँ आचार्य हुनुहुन्थ्यो होइन, आचार्य मम्मी जानियन्, भगवान्कै प्रतिनिधि हुनुहुन्छ होइन, भगवान् नै म नै भन्ने जाना हुनुहुन्छ कृष्णले। यो भक्ति नै एकदम सटल कुरा छ क्या, आदेश हो तर उहाँ एकदम कन्सियसनेसको, एकदम इन्टरनल कन्सियसनेसको कुरा छ क्या यसमा होइन। वास्तवमा कलकत्ता कुन हिसाबले नजा भन्नुभएको थियो, त्यो भनेको एकदम नराम्रो सहर हो होइन, त्यहाँ जुन चार नियम सबै भङ्ग गरिन्छ होइन। अनि उहाँले चाहिँ अर्को के थियो भन्दाखेरि तिमीहरूले मेटेरियलिस्टिक मान्छेको सङ्ग नगर भन्नुहुन्थ्यो, तेस्रो चाहिँ होइन। मेटेरियलिस्टिक उहाँले चाहिँ सबैले प्रचार गर्न जानुहुन्थ्यो, सङ्ग गर्नुहुन्थ्यो, तर उहाँले के भन्नुहुन्छ, मैले सङ्ग लिएको होइन, मैले सङ्ग दिएको भन्नुहुन्थ्यो कि। कन्सियसनेसको कुरा आउँछ कि यहाँनिर। वास्तविक नजा भन्नुभएको उहाँले कहाँ भन्दाखेरि सम्पूर्ण वैदिक शास्त्रको आदेश पनि त्यही हो र महाराजको पनि घुमाएर त्यही हो कि भन्न खोज्नु भएको। जस्तै कलकत्ता नजाऊ, कलकत्ता तिमीहरू नराम्रो स्थानमा नजाऊ होइन, जहाँ चाहिँ चार नियम भङ्ग गरिन्छ, नराम्रो सङ्ग नगर, शास्त्रहरूको वचन पनि हो, गुरुको आदेश पनि यही हो क्या। त्यही भएर यसलाई चाहिँ के भन्छ, इन्डिपेन्डेन्ट थटफुल भन्छ क्या। अच्छा, गुरुले आदेश दिनुभयो तिमीले त्यो घोडामा चढ्ने पतिप्रभुले इक्जाम्पल दिइराख्नुहुन्छ नि होइन, गुरुलाई तिमीले जे खस्छ त्यो उठाऊ होइन, च्यादर खस्दाखेरि उठाउँदैन होइन। अनि पछि अनि उसले के गर्छ, पछि घोडाले होइन बिस्टा फाल्छ, त्यो चाहिँ उठाउँछ होइन। अनि पछि लिस्ट बनाउनु भन्दाखेरि गुरुले आफैलाई चाहिँ राख्न बिर्सिनुहुन्छ, पछि गुरु खस्दाखेरि गुरुलाई नै नउठाएर जान्छ क्या। त्यो इन्डिपेन्डेन्ट थटफुल भएन क्या। इन्डिपेन्डेन्ट थटफुल हुनैपर्छ हामी, इन्डिपेन्डेन्टली सोचेर चाहिँ हाम्रो इन्टेलिजेन्ट युज गरेर साधु शास्त्र गुरु तिनटैलाई फलो गरेर चाहिँ गर्नुहुन्छ। उहाँले शास्त्र ब्रेक गर्नुभएको पनि होइन, साधुहरूले भनेको कुरा ब्रेक गर्नुभएको पनि होइन, गुरुको पनि ब्रेक गर्नुभएको होइन। उहाँ कलकत्ता जानुभएकै होइन, वैकुण्ठ जानुभएको, किनकि हाम्रो इस्कोन पनि वैकुण्ठै हो, प्रचार गर्न जानुभएको उहाँ। हरे कृष्ण।
प्रभुजी, यो हरे कृष्ण प्रभु, हजुर क्लास एकदम आनन्दमय थियो। यहाँ हजुरले भन्नुभयो सुरुमा कि शब्दबाट सुरु भयो, सुरुमा शब्द स्टार्ट भयो, ब्रह्माण्ड क्रिएसन शब्दबाट भयो, त्यसपछि शब्दको कारणले गर्दाखेरि शब्दलाई एक्सेप्ट गर्नको लागि कान भयो, त्यसपछि आकाश भयो भन्नुभयो। भनेपछि शब्द त इम्पर्सनल फर्मसँग हुन्छ नि,
इम्पर्सनल
इम्पर्सनल हो नि त शब्द त, त्योबाट सुरुवात कसरी भयो? अनि अब यसलाई त हेर्दाखेरि इम्पर्सनबाट सुरु भयो जस्तो हुन्छ नि
कसरी इम्पर्सनल?
शब्द त नर्मली यसमा बुझाइन, प्रश्न
शब्द यो जुन कानले सुन्छ ध्वनि छ नि, यसलाई अब इम्पर्सनल कसरी भन्ने होला, कसरी?
स्टार्टिङ त शब्दबाट भयो, क्रिएसन स्टार्टिङ शब्दबाट भयो भन्नु नि त। अनि त्यसपछि शब्दले गर्दाखेरि कान चाहिँ भयो, शब्दको कारणले गर्दाखेरि एक्सेप्ट गर्नको कान।
जस्तै इन्द्रिय र इन्द्रियको विषय जुन छ नि, यिनीहरूलाई इम्पर्सनल भन्न मिल्दैन नि त। इन्द्रिय जस्तै हामीले जस्तै शब्दबाट कान, त्यसपछि आकाश, आकाशबाट त्यसपछि अनि हाम्रो स्पर्श होइन, स्पर्श, त्यसपछि छाला, त्यसपछि हाम्रो त्यसको विषय र इन्द्रिय र इन्द्रियको विषय परस्पर क्रिएसन हुँदै आउँछ, छाला होइन, छालापछि अनि त्योभन्दा अझै ग्रस आउँछ, त्यसपछि रूप पैदा हुन्छ, रूपको लागि हेर्न आँखा पैदा हुन्छ होइन। त्यसरी नै इन्द्रिय र इन्द्रियको विषयहरू परस्पर हुँदा हुँदै गन्ध, गन्धपछि पृथ्वी, यसरी सृष्टि हुँदै आउँछ क्या। इम्पर्सनल होइन नि त यो त। जस्तै भूमि र पो नलो वायु खम मनोबुद्धि रेव च होइन, अहङ्कार इति हामी भिन्न प्रकृति अशुद्ध, मेरो भिन्न प्रकृति हो। भगवान्ले त भगवान्कै भिन्न प्रकृति हो नि त, यो त भगवान्कै क्रिएसन हो कि। अहम सर्वस्व प्रभु, भौतिक संसार र आध्यात्मिक संसार सृष्टिको स्रोतमै हो। यसमा इम्पर्सनल छैन, त्यसमा त्यो इम्पर्सनल भन्न मिल्दैन त्यसलाई। इम्पर्सनल त ब्रह्मा जति भगवान्को शरीरबाट आएको तेजलाई चाहिँ इम्पर्सनल भन्ने हो नि त। इम्पर्सनलबाट सुरु भएको होइन क्रिएसन, भगवान्बाट सुरु भएको हो। प्रकृतिको तीन गुणबाट होइन, जुन महत्तत्व, अझै त्योभन्दा अझै अगाडि पनि छ होइन महत्तत्व। हरे कृष्ण।